धरानमा आज जे जति अभियानहरू चलिरहेछ, जे जति यसको चाहिँ नि हैन सार्थकता, एउटा बृहतता,
के अरे प्रतिमाको लागि बाजे बोजूको नामबाट 51,111
कतिलाई चाहिँ नि हर्क साम्पाङको पछि लागेको छ भन्ने पनि कुरा छ हैन। त्यो मेरो पछि लागेको होइन, अभियानको पछि लागेको यो समस्या देखिएको छ है। हामीले चैत महिनासम्म त थामेकै हो, वैशाखमा चाहिँ आएर अलिकति केही समस्या देखियो। अब यहाँनिर
उपस्थित मेयर साहब भित्रै छ, आउँदै हुनुहुन्छ अन the way. यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, मिडियाकर्मीज्यू र भाना भान्जाहरू, यो सुम्निमा पारुहाङको एकदमै यस धरानमा चर्चाको माथि शिखरमा पुग्दै गर्दा यहाँ एकजना हाम्रा प्रभात श्रेष्ठ भन्ने भान्जा यहाँ आउनु भएको छ। उहाँले चाहिँ आफ्ना पितृ बाजे बोजू, मामली बाजे बोजूको नाममा गर्नलाई तयारी हुनुहुन्छ र म अहिले उहाँको नामहरू म कथन गरिरहेको छु। त्योभन्दा पहिले यो सधैँ मैले गर्नुपर्ने आदरपूर्वक मेरो यो छ कि जसलाई भनिन्छ सेवारो, मेन्जो मेन्जो पनि भन्ने एउटा भन्छ र सेवारो। अब दाता आउनु भएको छ, यहाँ भान्जा आउनु भएको छ, उहाँको नाम हो प्रभात श्रेष्ठ, मामली बाजे बोजूको नाममा स्वर्गवासी बोजू दिलमाया राई,
भीमबहादुर राई
भीमबहादुर राई र उहाँहरूलाई चाहिँ पहिले प्रजा पनि भन्दा प्रजा भनेर मात्रै चिनिने भएको हुनाले उहाँको पछाडि निकनेम चाहिँ प्रजा राखिएको छ।
प्रजा भनेर चिनिने
र उनीहरू चाहिँ भान्जा चाहिँ धान सातमा बसोबास गर्नुहुँदो रहेछ। उहाँले चाहिँ सुम्निमा पारुहाङको के अरे प्रतिमाको लागि बाजे बोजूको नामबाट 51,111 रुपियाँ चाहिँ उहाँहरूले यो स्मृति यो प्रतिमा बनोस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद हामी दिन चाहन्छौँ र सेवारो पनि भन्न चाहन्छौँ।
पैसा है, यसो तपाईँलाई ह्यान्डओभर गर्नुपर्ने नि होइन? हुन्छ है, तपाईँले हुन्छ सेवा र है, हुन्छ हुन्छ, thank you.
अब यसै क्रममा हजुरको केही दुई शब्द बोली
होइन, अब यो त बाजे बोजूको सम्झनामा होइन, मावलीमा त्यो बाजे बोजूको यसो भइरहन्छ नाति भएको हिसाबले होइन, पुर्खौलीको अब हामी केही फलो गर्छ, त्यति नै, अरू केही छैन है। Thank you.
अनि तपाईँको केही छ?
होइन, म त भाइलाई लिएर आएको।
दिदीले हुन्छ नि, मैले दिदीबाट आएको, मलाई दिदीबाट आउनु सजिलो भयो, मलाई थाहा भएन कसरी उ गर्ने भनेर दिदीले।
र पनि आएको पनि के हो कि
भाइ चाहिँ उता हङकङबाट आउनुभएको, अनि भाइले चाहिँ कता के बुझाउने दिदी, यसो जानकारी के पाउन सकिन्छ कि भनेर चाहिँ मैले भाइलाई चाहिँ
हजुर thank you है, हुन्छ
मावली धरान कति साथ हो
धरान साथ। हजुर
ल
बहिनी आउनु के बस्नु के बस्नु ल
आउनु न यहाँ, ल सुरु नै भएको छैन, किन चिन्ता
म यहाँ
हुन्छ, अहिले फोटो खिच्दा हुन्छ नि है।
लिइरहनु, आरामले गर्नु।
बाहिर खिचिदिन्छु।
अन्त म गरिदिन्छु तपाईँकोबाट गर्नु।
बाजे बोजूको सम्झनामा।
ल नमस्कार सबैजनालाई।
ल सुरु गर।
आज फेरि हामी यहाँ ग्रिन टीमा आइपुगेका छौँ यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण सहयोगको लागि। र यहाँ सम्पूर्ण पाल्नुहुने हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू, मेयर सर सबैलाई नमस्कार। र आज चाहिँ हामीलाई यहाँ फेरि पनि सहयोग लिएर आउनुभएको छ र हाम्रो दाता हुनुहुन्छ आदरणीय भाइ प्रभात श्रेष्ठ। उहाँको मावली बोजू होइन, बाजे बोजू को स्मृतिमा उहाँले यहाँ पैसा जुन सहयोग गर्नुभइरहेछ। उहाँको मावली बोजूको नाम दिलमाया राई प्रजा हो ए हो ए स्वर्गीय बाजे भीमबहादुर राई प्रजा।
हजुर, त्यो बाजेको नाममा चाहिँ प्रजा भनेर चिनिन्छ,
उहाँहरूको स्थायी ठेगाना चाहिँ कता पहिला धरान साथी, मावली धरान साथी रहेछ।
धरान साथी हो। हजुर मामली, हजुर मामली।
भाइले चाहिँ जम्मारू आज 51,111 रुपियाँ चाहिँ हस्तान्तरण गर्नुभएको छ। र भाइलाई हामी मेरोबाट व्यक्तिगत तर्फबाट हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँको एउटा पितृको नाममा उहाँले जुन सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ हामी एकदमै सुम्निमा पारुहाङ टिम र मेयर साहब सबै हाम्रो तर्फबाट पनि धन्यवाद छ। र योभन्दा अगाडि मेयर साहबले दुई शब्द बोलिदिनु म हार्दिक अनुरोध गर्छु।
उहाँहरूले पनि केही भन्नुहुन्छ?
होइन, अघि
ए केही भनौँ नभन्नु तपाईँ?
हजुर ठिक छ।
होइन, म त भाइलाई लिएर आएको भाइ।
ल ठिक छ, ठिक छ, ठिकै छ। हाम्रो प्रभात श्रेष्ठ के अरे ले चाहिँ उहाँको मावली स्वर्गवासी बाजे र बोजू दिलमाया राई बोजू र भीमबहादुर राई बाजे, टाइटलमा चाहिँ प्रजा पनि भन्नुभएको छ।
प्रजा बाजे
उहाँहरूको स्मृतिमा सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोग गर्नका लागि यहाँ आउनु भएको छ र हामीलाई सहयोग प्राप्त पनि भइसक्यो होइन त, भइसकेको छ।
हजुर
हाम्रो चाहिँ नि कोषाध्यक्षले लिइसक्नु भएको छ। र धन्यवाद दिन चाहन्छु तपाईँहरू जस्ता मनका धनी मान्छेहरूले गरेको सहयोगले नै त्यो एउटा संरचना, त्यो एउटा स्तम्भ, त्यो एउटा सम्पदा पनि भन्दाखेरि खेर जाँदैन, को निर्माण हामी गर्दैछौँ। र यहाँहरू सबैलाई म चाहिँ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु जो जतिले हामीलाई चाहिँ नि देशबाट विदेशबाट है सबै ठाउँबाट चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा होइन, विभिन्न किसिमले यहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसप्रति चाहिँ नि म व्यक्तिगत साथै हाम्रो नगरपालिकाकै तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो हामी मान्छे कस्तो हुँदो रहेछौँ भने म के पाउँछु त भन्ने कुरामा धेरै केन्द्रित हुँदो रहेछौँ होइन। मैले के पाउँछु त होइन, जीवनभर पाउन मात्रै खोजिँदो रहेछ, तर म के दिन्छु त अथवा मैले के दिन सक्छु त भन्ने बारेमा चाहिँ त्यति धेरै हाम्रो ध्यान जाँदैन रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि धरानमा चाहिँ हामीले श्रम अभियान, श्रमदानको अभियान चलाएका छौँ। र त्यो श्रमदानको अभियान भनेको अल अबाउट गिभिङ होइन, it's all about giving, दिने, लिने होइन, दिने, दिने अभियान नै श्रमको अभियान। अब फेरि कसलाई दिने होइन, व्यक्तिलाई पो दिने कि त हाम्रो दिप सरलाई पो दिने कि उता बहिनीलाई पो दिने कि भन्दा होइन है, यो देशलाई दिने है। त्यो अभियानलाई चाहिँ श्रमको अभियान, श्रमदानको अभियान हामी भन्छौँ होइन। श्रमदानको अभियान भनेको चाहिँ के रे भन्दाखेरि देशलाई दिने अभियान। र श्रमदान अन्तर्गत जे जति हाम्रो चाहिँ नि कामहरू भएको छ धरानमा, खाने पानीदेखि लिएर तपाईँको चाहिँ नि वृक्षारोपणदेखि लिएर पार्क निर्माणदेखि लिएर सुम्निमा पारुहाङको चाहिँ एउटा स्मृति होइन को लागि चाहिँ त्यो सम्पदा निर्माण गर्नका लागिदेखि लिएर हरेक कुरामा चाहिँ दिने हुटुटी र दिने चाहना होइन, देशका लागि केही योगदान गर्ने चाहना झल्किन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो अभियान आफैमा एउटा पवित्र अभियान हो, एकदम सार्थक र तपाईँको महत्त्वपूर्ण अभियान हो। यो अभियान अन्तर्गत तपाईँ पनि जोडिनु आउनुभयो, सरलाई हार्दिक धन्यवाद छ। र उहाँलाई कोअर्डिनेट गर्न ठुलो कुरो हो, कोअर्डिनेट गरिएन भने कता कता के के हुन्छ, त्यसले गर्दा कोअर्डिनेट गर्नको लागि आउनुहुने हाम्रो दिप दिलुङछा राई, हाम्रो सचेत धराने समूहको सचिव होइन, सचिवज्यू, उहाँ अहिले आउनु भएको छ र उहाँलाई पनि धन्यवाद छ है। बोथ अफ you, हात मिलाउँ, हात मिलाउँ, बोथ अफ you लाई धेरै धेरै धन्यवाद छ। र पत्रकार साथीहरूलाई विशेष धन्यवाद छ, तपाईँहरूले हरेक अपडेट लगाइराख्नु भएको छ होइन। हामी एक्सन गर्छौँ, त्यो एक्सनलाई चाहिँ तपाईँको एक्जिबिट गर्नका लागि, एक्जिबिसनका लागि तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको यो क्यामेराहरू योहरू चलेन भने हामीले के गर्दैछौँ, कहाँ गर्दैछौँ होइन। तपाईँको चाहिँ नि कुवाको भ्यागुता भन्छ नि है, कुवाको भ्यागुता भने जस्तो भइन्छ। त्यसले गर्दाखेरि धरानमा आज जे जति अभियानहरू चलिरहेछ, जे जति यसको चाहिँ नि होइन सार्थकता, एउटा बृहततादेखि लिएर हरेक कुरा जे जति भएको छ, त्यसका लागि चाहिँ नि म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि यो चाहिँ नि सम्भव भएको छ। हिजो हामी हाम्रो आउट अफ पालिका होइन, हाम्रो चाहिँ नि तपाईँको सहरभन्दा बाहिर पनि गएर श्रमदान गऱ्यौँ, त्यसमा पनि तपाईँहरू आउनुभयो, खुसी लाग्यो है। खोला खोली भिर पाखा कोसीतिर भए पनि तपाईँहरूले चाहिँ नि होइन हामीले गरेको श्रमदानलाई चाहिँ विश्व सामु देखाइदिनु भएको छ। र र प्रत्येक जना जो जति पत्रकारितामा चाहिँ लाग्नु भएको छ, तपाईँहरूले सधैँभरि साँचो सत्य कुराहरू देखाइराख्नुहोस् है। कतिलाई चाहिँ ए हर्क साम्पाङको पछि लागेको छ भन्ने पनि कुरा छ होइन, त्यो मेरो पछि लागेको होइन, अभियानको पछि लागेको, यसरी बुझ्नु होला। र कोही कसैले त्यस्तो अभियान चलाउँछ भने त्यहाँ पनि के अरे तपाईँहरू जानुपर्छ है, त्यहाँ पनि जानुपर्छ। र म त भन्छु अरूले पनि चलाओस् भन्छु होइन, अरूले पनि गरोस्, श्रमदान गरोस् है। सबै कुरालाई म त्यो भन्न चाहन्छु। र हाम्रा चाहिँ नि पत्रकार साथीहरू, तपाईँहरू स्वतन्त्र रहनुपर्छ। सबैभन्दा पहिलो कुरा पत्रकारिता स्वतन्त्र हुनुपर्छ। कुनै पनि पार्टी होइन, तपाईँको दल विशेष अथवा कुनै जाति, समुदाय, सम्प्रदाय अथवा कुनै न कुनै किसिमको पक्षधरता तपाईँहरूले लिनु हुँदैन। नम्बर एकमा त्यो चिज। नम्बर दुईमा आफ्नो कुरा भन्दा पनि के भइराखेको छ त्यो कुरा सत्य तथ्य तपाईँहरूले पस्किनुपर्छ होइन। त्यो कुरामा चाहिँ बिट टु बिट है, टु the fact, के भएको हो है, के चाहिँ भइराखेको हो त्यो भन्ने कुरालाई चाहिँ बढाइ चढाइ नगरिकन अथवा नलुकाइकन है। कतिले चाहिँ लुकाएर गर्छ, भइराखेको छ महत्त्व कम होस् भनेर लुकाएर गर्छ, कति चाहिँ भइराखेको कुरालाई एकदम धेरै बढाएर गरिरहेको। अब त्यही यस्तैको एउटा सानो कुरा म गर्न चाहन्छु। अहिले अब धरानमा खानेपानीको समस्या देखिएको छ है। हामीले चैत महिनासम्म त थामेकै हो, वैशाखमा चाहिँ आएर अलिकति केही समस्या देखियो। अब यहाँनिर तपाईँको चाहिँ नि अब पाइपलाइनमा अब धरान त यस्तो थाल जस्तो त छैन होइन, यो त यस्तो स्लोपी छ। त्यसले गर्दाखेरि ओह्रालोतिर बग्छ, मासतिर ल्याउनका लागि कहीँ कतै पानी नपुग्दाखेरि ट्याङ्करमा पठाइदियो, भिडियो बनाएर होइन, ए हाहाकार, त्यस्तो साह्रो हाहाकार हो त है। प्रश्न गर्न चाहन्छु होइन, तपाईँहरू हाम्रो ट्याङ्कीमा हेर्न सक्नुहुन्छ, हाम्रो अपरेसन कसरी भइरहेछ हेर्न सक्नुहुन्छ। केही सर्टेज छ, म भन्दिनँ मैले समाधान गरेँ भन्दिनँ, तर समस्याको न्यूनीकरण भएको छ है। फ्रीमा पानी बाँड्दा पनि त्यस्तो छ है। त्यसले गर्दाखेरि त्यस्तोतिर पनि नलाग्नका लागि म होइन पत्रकार अथवा पत्रकार त हो जस्तो लाग्दैन ती व्यक्तिहरू होइन, अरू नै कोही होला यसो। अहिले त अब जो पनि पत्रकार होइन, एउटा स्मार्टफोन र युट्युब I mean like ऊ भइसकेपछि भइहाल्छ, त्यस्तो पनि छ। र कोसिस गरिरहेका छौँ र let's hope अब असोजदेखि पानी परेको छैन, असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख पछि त 12 महिना पर्दैन कि भन्ने पनि लागिरहेछ है। तैपनि स्टिल अनेस्टली हामी गरिरहेका छौँ। त्यसको लागि पनि म यहाँलाई यही मार्फत जानकारी पनि गराउन चाहेँ र हामी समस्याहरू समाधान गर्नको लागि उन्मुख छौँ, एकदम उद्धत छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। यो चाहिँ मेरो सेकेन्ड अफिस भन्दा पनि यही गरिरहेको।